मित्रहरू, आजको यस एपिसोडमा तपाईहरुको हितको लागि स्वदेश विदेश जहाँबाट पनि विश्वबाट हेर्दै हुनुहुन्छ मलाई र मेरो कार्यक्रमलाई हेर्नुहुन्छ, मन पराउनुहुन्छ, तपाईहरुको लागि विशेष छ यो आजको एपिसोड। धन त्रयोदशी पर्सि मंगलबारको दिनमा आउँदैछ र यो दिनमा विशेष अनुष्ठान, विशेष पूजा, विशेष तपाईले चाहिँ के के कार्य गर्नाले तपाईको जीवनमा गरिबी समाप्त हुन्छ, सुख शान्ति समृद्धि प्राप्त हुन्छ, आरोग्यता प्राप्त हुन्छ, विजय प्राप्त हुन्छ, के के गर्ने के नगर्ने यी चिजहरू मैले संक्षिप्त रूपमा यस एपिसोडमा राखेको छु। यो तपाईको लागि निकै महत्त्वपूर्ण छ, एभ्री वानको लागि। This episode is very important for you everyone.
नमस्कार नारायण, म प्रसिद्ध अधिकारी। तपाईँ सबै दर्शकमान बाबुहरू हाम्रो युट्युब च्यानल रुद्र गुरुलाई लाइक, सेयर, सब्सक्राइब गरी बेल आइकनको घन्टी दबाई हाम्रो च्यानलसँग जोडिनुहोला ताकि हाम्रा प्रत्येक महत्त्वपूर्ण भिडियोहरू तपाईहरुसम्म पुगिरहोस्। धन्यवाद।
नमस्कार नारायण आदरणीय मित्रहरू, म तपाईको ज्योतिष मित्र रुद्रनाथ अधिकारी उपस्थित भएको छु निकै महत्त्वपूर्ण जानकारी लिएर। सर्वप्रथम मित्रहरू, आउँदै गरेको शुभ दीपावली अथवा यमपञ्चकदेखि शुभ दीपावली तिहार 2081 नयाँ नेपाल सम्वत नयाँ वर्षको र छठको पनि तपाईहरु सबैलाई स्वदेश तथा विदेशमा जहाँ पनि रहनुहुने मेरा मित्रहरूको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईहरुको लागि यो पर्व सुखद रहोस्, शुभ रहोस्, महालक्ष्मीको कृपा तपाईहरु सबैमा रहोस्। मित्रहरू, सबभन्दा पहिला यहाँहरूलाई पर्सि यानि मङ्गलबार 13 गतेको दिन असाध्यै यमपञ्चकको सुरुवातको दिन पनि छ। यो 5 दिन यमपञ्चकको 5 दिनको असाध्यै धेरै महत्त्व छ शास्त्रमा। यो साधनाको समय, सिद्धिको समय, तपाईको जीवनमा भाग्य बदल्ने समय हो र धन त्रयोदशी जुन छ धन्वन्तरी दिवस भनेर हामी जसलाई भनिन्छ, धनतेरसको दिन यहाँ विभिन्न मत विभिन्न किसिमका कुराहरू आइराखेका छन् मित्रहरू। विशेष गरी धनत्रयोदशीको दिनमा तपाईले खरिदारी, लक्ष्मीको आह्वान, कुबेरको आह्वान र यहाँ तपाईको लक्ष्मीको पूजा अर्चना आराधना गरेर लक्ष्मी भित्र्याउने दिनको रूपमा धन त्रयोदशीलाई लिइन्छ। यमपञ्चक यमराजलाई अथवा यमदेवलाई दीपदान गर्ने दिन पनि हो धन त्रयोदशी। यस दिनदेखि लगातार दीपको उत्सवको तिहार 5 दिनसम्म लगातार रहन्छ। जुन दिनसम्म हामी भाइटिका लगाएर हामी यसलाई पूर्ण गर्दैनौँ तबसम्म हामीले निरन्तर रूपमा दीपदान गर्नुपर्दछ। दीपदानको अर्थ के छ, दीपदानको महत्त्व के छ, त्यसमा पनि म तपाईहरुलाई समय रह्यो भने चर्चा गर्नेछु। अब सबभन्दा पहिला मित्रहरू, तपाईहरुको लागि यो धन त्रयोदशी के लिएर आएको छ तपाईहरु सबैको लागि स्वदेश विदेश जहाँबाट हेर्दै हुनुहुन्छ, जसले जे गर्न सक्नुहुन्छ, म केही टिप्सहरू तपाईहरुको लागि धन त्रयोदशीको दिनमा गर्नै पर्ने केही महत्त्वपूर्ण टिप्सहरू तपाईहरुलाई दिन गइराखेको छु, जसले तपाईको जीवनमा कायापलट होस्, भाग्यवृद्धि होस्, अभाव समाप्त होस्, दुःख दरिद्र समाप्त होस् र तपाईको जीवनमा नयाँ आयामको सुरुवात होस्, नयाँ खुसी मिलोस्, नयाँ सफलता मिलोस्, मेरो कामना र मेरो उद्देश्य पनि यो भिडियो तपाईहरुलाई दिनको, यो सबै कुरोहरू यो भिडियोको माध्यमबाट तपाईहरुलाई जानकारी दिनको उद्देश्य पनि मेरो कल्याण होइन, तपाईहरुको कल्याण पहिला, यो कल्याण होस् भनेर जससँग विश्वास छ, विश्वास गर्नुहुन्छ, जसले म प्रति भरोसा गर्नुहुन्छ, विश्वास गर्नुहुन्छ र सनातन वैदिक सनातन धर्मप्रति प्रतिबद्ध हुनुहुन्छ, भरोसा गर्नुहुन्छ, तपाईहरुको लागि हो यो भिडियो विशेष गरी। अब मित्रहरू, तपाईहरुले के गर्ने भन्दा धन त्रयोदशीको दिनमा तपाईले गर्नै पर्ने केही चिजहरू र गर्नै नहुने केही चिजहरू म आजको यस एपिसोडमा जानकारी गराउन गइराखेको छु। तपाईहरू कहाँबाट हेर्दै हुनुहुन्छ, मेरो च्यानलसँग जोडिनु भएको मित्रहरू छ भनेदेखि भिडियोलाई सक्दो सेयर गरिदिनुहोस्, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, च्यानलसँग जोडिनुहोस् अनि अलमा चाहिँ दबाउनुहोस्, बेल आइकनको घन्टी दबाउनुहोस् अनि अल सब्सक्राइबमा दबाइदिनुहोस् ताकि हरेक भिडियोहरू, हरेक ज्ञानका भिडियोहरू, हरेक जानकारीका भिडियोहरू तपाईसम्म पुगिराखोस् र तपाईँले यसको अनुसरण पालन गर्नाले तपाईँको जीवनमा परिवर्तन आओस्। महत्त्वपूर्ण शास्त्रीय जानकारीहरू, ज्योतिषीय जानकारीहरू, ग्रह गोचरीय जानकारीहरू, राजनीतिदेखि लिएर गएर विश्व घटनाक्रमको सम्बन्धमा पनि मैले जानकारी गराउने गरेको छु। अनि मेरो च्यानलमा गएर तपाईँहरू हेर्न सक्नुहुनेछ। र मेरो जुन अहिले मैले सेवा दिइराखेको छु, मत्स्य गाउँ, चन्द्रगिरी नगरपालिका 9 नम्बर वार्ड, मत्स्य गाउँ बजार छ, मत्स्यनारायण मन्दिर फेमस ठाउँ छ। त्यो ठाउँमा आएर तपाईँहरूले सेवा लिन सक्नुहुन्छ। र विदेशबाट, भ्याली बाहिर, उपत्यका बाहिरबाट तपाईँहरू सेवा लिन चाहनुहुन्छ भने स्क्रोलमा रहेका नम्बरहरूमा सम्पर्क गरी मेरो सेवाहरू, सल्लाह सुझाव, परामर्शहरू लिन सक्नुहुनेछ। र यति भन्दै अब अगाडि म बढ्न चाहन्छु मित्रहरू। धन त्रयोदशी यमपञ्चकको पहिलो दिन धन्वन्तरी दिवसको महत्त्व तपाईहरूले करिब बुझिसक्नु भएको छ, सुनिसक्नु भएको छ। पोहोरको तिहार, परारको तिहार प्रत्येक वर्ष मैले जानकारी दिँदै आएको पनि छु। तपाईँले गएर सर्च गरेर हेर्न सक्नुहुन्छ। म त्यति धेरै पोख्त लिङ्क सिङ्क यो त्यो गर्नलाई पनि म तपाईँहरूलाई पटक पटक भनेको छु, म प्रविधिमा पोख्त छैन। अब मित्रहरू, तपाईँहरूले धनत्रयोदशीमा के गर्ने? सबभन्दा पहिला त्यो दिनमा खरिद गर्ने चिजहरू भाँडा बर्तन। यो भाँडा बर्तनहरू किन्ने भनेको चिज कसरी सुरु भयो भन्नु होला नि, यो दिन भगवान चिकित्सा शास्त्रका अथवा आयुर्वेदका प्रणेता भगवान धन्वन्तरीको समुद्र मन्थनबाट प्राकट्य भएको दिन यो दिन। अनि यो दिनमा भगवान धन्वन्तरी हातमा अमृत घडा लिएर प्रकट हुनुभएको छ। त्यो अमृतद्वारा सम्पूर्ण जीवात्माको कल्याण र मानव मात्रको, देवताको, दानवको या मानव मात्रको सबैको हित र कल्याणको लागि अमरत्व प्रदान गर्नको लागि लिएर प्रकट हुनुभएको हो धन्वन्तरी भगवान। त्यसैले गर्दा त्यस दिनमा त्यो अमृत कलश घडा स्वरूपको हामी तेर्सो भाँडा लिन्छौँ, उत्तानो भाँडा लिन्छौँ होइन, कलशको लागि योग्य भाँडा तपाईँले लिनुभयो भने धातुहरू, त्यसमा के के कुन कुन धातुहरू पर्छन् भन्दा पित्तल पर्छ, तामा पर्छ, चाँदी पर्छ, सुन पर्छ। तर तपाईँहरूले त्यो दिनमा फलाम जन्य, स्टिल जन्य चिजहरू घरमा ल्याउनु हुँदैन। अनि त्यो भाँडो ल्याउँदाखेरि पनि यहाँ महत्त्वपूर्ण जानकारी छ मित्रहरू। त्यो भाँडो किनेर ल्याउँदाखेरि कुनै पनि बर्तनहरू त्यो दिनमा ल्याएका बर्तनहरू खाली घरभित्र लिएर नपस्नुहोस्। केही चिजहरू त्यसमा हालेर ल्याउनुहोस्। घरमा आउने जे हुन्छ, नभए साग सब्जी जे हुन्छ किनेर ल्याउनुहोस्। ती भाँडाहरू त्यो दिनमा किनेका भाँडाहरू। अब सिक्काहरू किन्नुहुन्छ, चाँदीका सिक्का, सुवर्ण सिक्का, असुर्पीहरू किन्नुहुन्छ भने अब त्यसमा चाहिँ केही कुरो भएन, तपाईँले त्यो पर्समा राखेर पनि ल्याउन सक्ने कुरो भयो। तर भाँडा कुनै पनि बर्तनहरू ल्याउनुहुन्छ, खरिदारी गर्नुहुन्छ भने त्यो दिनमा खाली बर्तन घरभित्र नल्याउनु होला। धन्वन्तरी अथवा तपाईँ धनत्रयोदशीको दिनमा तपाईँले झाडु किनेर ल्याउनु होला। झाडु तिलावाला झाडु, प्लास्टिकका झाडुहरू नल्याउनु होला। झाडु तिनवटा झाडु त्यो दिनमा नयाँ झाडुहरू किन्नुहोला, नाङ्लो किन्नुहोला। अनि त्यसपछि नाङ्लो झाडु तपाईँले त्यो दिनमा ल्याउने चिज धनियाँ। अझै तपाईँले जुन बर्तन केही नभए पञ्चपात्रहरू, लोटाहरू, करुवाहरू केही चिज ल्याउनु भने साबुत धनियाँ, नटुक्रिएको, फोहोर नभएको साबुत धनियाँ किनेर ल्याउनु होला। त्यसमा भरेर घरभित्र ल्याउनु होला। त्यो भाँडामा त्यो धनियाँ लिएर आएर बेलुका तपाईँले पूजा स्थानमा लिएर गएर अब त्यो झाडुहरू लिएर आएर तपाईँले के गर्ने भन्दा एउटा झाडु, तिनटै झाडुहरू राख्ने, पूजामा राख्ने। अनि त्यसपछि एउटा झाडु देवस्थानको सफाइको लागि, एउटा झाडु घरको सम्पूर्ण घरको सफाइको लागि र एउटा झाडु इमर्जेन्सी कुनै कथम कदाचित झाडु भिज्यो, काम गर्नु भएन भने एउटा सधैँ रिजर्भमा झाडु राख्नुहोस्। यसो भयो भने तपाईँको जीवनमा कहिल्यै पनि कठिनाई र अभावको अवस्था हुँदैन। झाडु लक्ष्मीकै स्वरूप भनिन्छ। घरलाई सफा राख्ने चिज र घरलाई आकर्षक बनाउने झाडुको काम हो।
त्यसैले गर्दा झाडु कसैले देख्ने ठाउँमा नराख्नुहोस्, नाग्ने ठाउँमा नराख्नुहोस्, कुल्चिने ठाउँमा नराख्नुहोस् र झाडुहरू जुन पाए त्यही दिनमा पुरानो झाडु विसर्जन पनि नगर्नुहोस्। मित्रहरू, पुरानो झाडु जहिले पाए त्यसले तपाईँले विसर्जन गर्ने, फ्याँक्ने, त्याग्ने गर्नुहुन्छ भनेदेखि पनि यो तपाईँको लागि अशुभको कारण बन्दछ। त्यसैले गर्दा पुराना झाडुहरू विसर्जन गर्नको लागि पनि शनिबार या अमावस्याको दिन असाध्यै राम्रो हुन्छ। पुराना झाडुहरू जम्मा पारेर राख्ने, त्यो दिनमा लिएर गएर विसर्जन गर्ने तपाईँहरूले। अनि जुन पाए त्यही दिनमा झाडु किन्न पनि हुँदैन, झाडु विसर्जन गर्न पनि हुँदैन। त्यसैले गर्दा अब यो झाडुहरू ल्याउनु भयो, अनि तपाईँले कमलगट्टा ल्याउनु भयो, कमलको फुल ल्याउनु भयो, अमला ल्याउनु भयो, अनि त्यो दिनमा तपाईँको चाहिँ धनत्रयोदशीको दिनमा अमलाहरू ल्याउनु भयो, विभिन्न रङ्गी बिरङ्गी फुलहरू, राता फुलहरू ल्याउनु भयो, भेलभेटका कपडाहरू ल्याउनु भयो। तर जुनसुकै पनि तपाईँले त्यो दिनमा प्लास्टिकका फुल नकिन्नुहोला, प्लास्टिकका भाँडा नकिन्नुहोला, आर्टिफिसियल गहना नकिन्नुहोला, आर्टिफिसियल सामग्रीहरू धनत्रयोदशीको दिनमा नकिन्नुहोला, जसले तपाईँलाई कङ्गाल बनाउनेछ। अनि तपाईँले यी चिजहरू लिएर आएर जति छ, अब म एउटा तपाईँलाई यही बिचमा यो चिज ल्याउनु भयो, अनि तपाईँले 13वटा त्यो दिनमा 13वटा दीपक, माटाको दीपकहरू लिएर आउनुहोला। त्यसलाई धोएर जलमा डुबाएर अनि त्यसमा बाती बाल्नुहोला। त्रयोदशीको दिनबाट नै तपाईँको पूजा स्थानमा सन्ध्याकालीन बत्ती घिउको बाल्नुहोला 5 दिनसम्म, तेलको बत्ती नबाल्नुहोला। पूजामा चाहिँ बाहिर जुन दीपदान गर्नुहुन्छ त्यो तेलमा नै गर्नुहोला, तर तेल भिजाउँदाखेरि, तेलमा बाती भिजाउँदाखेरि तपाईँले चाहिँ त्यहाँ सुगन्धित चिजहरू अत्तर मिसाउनु होला अलिकता, अनि बेसार जरुर मिसाउनु होला, कपुर मिसाएर बत्ती भिजाउनु होला। जुन दीपमालिका गर्ने, दीपदान गर्ने बत्तीहरू हुन्छ र त्यो तेलकै बत्ती तेलमा नै भिजाएर बाल्नु होला। मात्रै केवल पूजाको बत्ती जुन छ त्यो चाहिँ सके 5 दिनसम्म अखण्ड घृतबत्ती बाल्नुहोस्। भएन भने सन्ध्याकालको बत्ती जुन गर्नुहुन्छ त्यो चाहिँ लक्ष्मीजीको अगाडि घृतबत्ती घिउको नै बत्ती बाल्नुहोला। अब यी पूजाका सामग्रीका साथमा तपाईँले 21 11 या भएन भनेदेखि 5वटा पानका पत्ताहरू ल्याउनुहोला, डन्डी समेत भएको त्यो पानको साबुत पत्ता, पल नपरेको साबुत पत्ताहरू ल्याउनुहोला र त्यसमा अष्टगन्धले तपाईँले पानको पात सोझो बनाएर सोझोपट्टिबाट यता फेद छ अनि यता टुप्पो छ, हो यतापट्टि फेदपट्टिबाट तपाईँले यसरी फेदपट्टिबाट चाहिँ माथि ओम लेख्नुहोस्, स्वस्तिक लेख्नुहोस् अनि तल श्रीम लेख्नुहोस्, श्री लेखेर बिन्दु दिनुहोस्। अनि यी चिजहरूलाई एउटा ल्वाङ, फुल समेत भएको ल्वाङ, एउटा सुकमेल र एउटा सुपारी, जतिवटा पानका पात राख्नु भएको छ ती पानका पत्तामा त्यो चिजहरू राख्नुहोस्। त्यहाँ पिली कौडी पाए पिली कौडी नै राख्नुहोस्, नभए कौडी लिएर आएर बेसारमा भिजाएर एकछिन राख्नुहोस् गर्न र ती पिली कौडी र गोमती चक्र पनि ती पानका पातहरूमा राख्नुहोस्। एकवटा सुपारी पनि राख्नुहोस् अनि एकवटा सिक्का पनि राख्नुहोस् र लक्ष्मीजीको अगाडिपट्टि अर्पण गर्नुहोस्। अनि त्यहाँबाट सम्भव, अझै सम्भव छ भने तपाईँ जीवनभरि निर्धनताबाट मुक्ति पाउन चाहनुहुन्छ भने तपाईँले त्यो पानको पातलाई, त्यो पानको पातको माला बनाएर लक्ष्मीजीलाई माथि ओम स्वस्ति अनि तल श्रीम लेखेको पानको पातको माला बनाएर हार लगाइदिनुहोस् लक्ष्मीजीलाई 21वटा पातको। जीवनमा हेर्नुहोला यो चमत्कार। अनि तपाईँले 5वटा, 11वटा या 21वटा पानको पातमा ती चिजहरू अगाडिपट्टि थालीमा राखेर अर्पण गर्न पनि सक्नुहुन्छ। अर्पण गर्नुहोस् लक्ष्मीजीलाई। अनि त्यो दिनमा शङ्ख किन्न सक्नुहुन्छ, त्यो दिनमा तपाईँले शङ्ख घण्ट किन्न सक्नुहुन्छ, पञ्चपात्रो किन्न सक्नुहुन्छ, पूजाका सामग्री कलशहरू जे सक्नुहुन्छ त्यो चिजलाई भरेर अनि एउटा मुख्य कलश बनाउनुहोस्, त्यो जसमा तपाईँको अमृत घडाको रूपमा सम्झेर थापना गर्नुहोस्। पञ्चपल्लवहरू राख्नुहोस्, 5 प्रकारका पातहरू, आँप, पिपल, बर, समी, डुम्री, यी चिजका चाहिँ 5वटा राख्नुहोस्। नभएदेखि बेसारको तपाईले चाहिँ हलेदोको ऊहरू पनि राखेर तपाईले 5वटा पातहरू औषधिजन्य चिजहरू राखेर तुलसी पनि मिसाएर त्यसमा चाहिँ गर्न सक्नुहुन्छ। कलश बनाउनुहोस्, कलश सिँगार्नुहोस्, स्वस्तिक लेख्नुहोस् कलश, र त्यो कलशमा त्रिहरिद्रा राख्नुहोस् अनि गङ्गाजल राख्नुहोस्, तुलसी राख्नुहोस्, त्यसमा तुलसीको बीजहरू पनि सकेदेखि राख्नुहोस्। अनि त्यसपछि त्यहाँ विविध औषधीय जस्तो निमपत्ता राख्नुहोस्, औषधीय गुण भएका चिजहरू जति जे हुन्छ ती चिजहरू राख्नुहोस् त्यसमा कलशमा। र भोलिपल्ट यसपटक चाहिँ धन्वन्तरी दिवस र धनत्रयोदशी एकै दिनमा पर्थ्यो। यो दिनमा चाहिँ तपाईहरुले धनत्रयोदशी त्यो दिनमा यी चिजहरू गर्ने, लक्ष्मीको आह्वान गर्ने, कुबेरको आह्वान गर्ने, गणेशको आह्वान गर्ने, अनि पूजा गरेर कलशको पूजा गरेर राख्ने। अघिल्लो दिनमा बिहानमा भोलिपल्ट 14 गते बिहान धन्वन्तरी भगवानको आह्वान गरेर स्थापना गरेर पूजा गर्ने र पूजा गरेर त्यही कलशको माथि भगवान धन्वन्तरीलाई स्थापित गर्ने मित्रहरू। अनि त्यसो गरेर गर्नुहोस् र नित्य रूपमा तपाईले 13वटा दीप, 3टा दियो दक्षिण दिशामा दान गर्नुहोस् त्रयोदशीको दिनमा। अरू दीपकहरू तपाईले घरको पानीको स्रोत जहाँ छ त्यहाँ 3वटा गर्नुहोस्, धन राख्ने ठाउँमा 3वटा गर्नुहोस्, अनि भान्सामा 3वटा गर्नुहोस्। तपाईको पूजामा त छँदैछ। अनि 3टा तपाईले दक्षिण दिशामा धर्मराज, चित्रगुप्त, मृत्यु र काल अनि चित्रगुप्तलाई 3टा दीप दक्षिणपट्टि फर्काएर घरको दक्षिणपट्टि लगेर तपाईले दीप दान गर्नुहोस् यमदेवलाई सम्झेर। अनि त्यसरी क्रम सुरु गरेपछि भोलिपल्ट चतुर्दशीको दिन छ, बिहान धन्वन्तरी भगवानको पूजा गर्नुहोस् र थापना गर्नुहोस्। अनि थापना गर्दाखेरि गणेशजीको दाहिनेपट्टि लक्ष्मीलाई राख्नुहोला र बीचमा गणेश र यतापट्टि गणेशजी, यतापट्टि लक्ष्मीजी, त्यसको ठ्याक्कै पछाडिपट्टि कलश राख्नुहोला। अनि त्यसरी बनाउनुहोस् पूजा थान। नयाँ कपडा बिछ्याउनुहोस्, नयाँ आसन ल्याउनुहोस्, नयाँ आसनमा बस्नुहोस्, रातो आसनमा। अनि भगवती परम्बा महालक्ष्मीको ध्यान गर्नुहोस्, कुबेरको ध्यान गर्नुहोस्, धनादि देवको र अनि धन्वन्तरी भगवानको पनि गर्नुहोस्। अनि यमदेवलाई तपाईँले यमको लागि पूजा गरेर केही चिजहरू यमलाई बलि दिने, दीप दिने, अनि यमदेवलाई सम्झेर मेरो घरमा निर्विघ्नता होस्, कुनै प्रकारको अकाल मृत्यु भय आदि नहोस् मेरो घर, मेरो परिवार, मेरो कुटुम्ब, बन्धुबान्धवमा भनेर त्यहाँनिर यसो सम्झेर दीप त्यहाँ जहाँ दान गर्नुहुन्छ त्यहाँनिर यसो पूजा गरेर आउनुहोस्, प्रसाद पनि लगाउनुहोस् यमदेवलाई। अनि घरमा आएर मन्त्र जप गर्नुहोस्, लक्ष्मीजीको षोडशोपचार पञ्चोपचार जसरी सक्नुहुन्छ पूजा गर्नुहोस्। पूजा गरिसकेपछि लक्ष्मीजीको आरती गर्नुहोस्। आरती, पूजा, आरती, मन्त्र जपहरू जति गर्न सक्नुहुन्छ, स्तोत्र पाठ गर्नुहोस्, एकदमै गर्नुहोस्। यो ध्यानको समय हो, यो पूजाको समय हो, यो अनुष्ठानको समय हो। त्यसरी निरन्तर रूपमा तपाईँ यो 5 दिनसम्म पहिला धनत्रयोदशीको दिन त्यो गरिसकेपछि गोमती चक्र, शङ्ख, सिपी, मोती, कौडा, गोमती चक्र, मोती, शङ्ख, अनि त्यसपछि गएर त्यो पूजा गरेको धनियाँ जुन छ, अनि त्यो लक्ष्मीजीको पूजा गरेर अर्पण गरेको जुन सुपारीहरू छ त्यसलाई त्यसमै बाँधेर मोली अथवा रक्षाबन्धन जुन बजारमा पाइन्छ कलावा, त्यसले चाहिँ त्यो पानको पत्तालाई समेत त्यहाँ बाँध्नुहोस् गर्नुहोस् र ती सम्पूर्ण चिजलाई एउटा रातो थैली बनाउनुहोस् गर्नुहोस् र त्यहाँ लक्ष्मीलाई अष्टगन्ध केसर आदिले गरेर भाइटिकाको दिनमा भाइटिको लक्ष्मी पूजा गरिसकेपछि भोलिपल्ट गोवर्धन पूजाकै दिनमा तपाईँले यी चिजहरूलाई ढुकुटीमा तिजोरीमा राखेर अनि गोवर्धनको पूजा र अन्नकूट पर्वतको चाहिँ पूजा, गोवर्धन पर्वतको पूजा, अन्नकूट भण्डारा, अन्नदान, दिन दुखीहरूको लागि वस्त्र अन्नको दान तपाईँले चाहिँ गोवर्धनको दिनमा गर्ने र भोलिपल्ट भाइ पूजा गर्ने। भाइ पूजाको सम्बन्धमा म अझै तपाईँहरूलाई अर्को एपिसोड बनाउने छु र साथसाथमा तपाईँले यति गरेर यो चाहिँ धनत्रयोदशीको दिनमा थापना गरेर लगातार धनत्रयोदशी, भोलिपल्ट अनि त्यसपछि लक्ष्मी पूजाको दिनसम्म 3 दिन विधिद्वारा पूजा गर्नुहोस्। लक्ष्मीको लक्ष्मी सूक्त लगाउनुहोस्, नभए अडियो भिडियोमा पनि पाइन्छ लक्ष्मी सूक्त, कनकधारा, अनि तपाईँको सम्पत लक्ष्मी, वैभव लक्ष्मी, ऐश्वर्य लक्ष्मीको तपाईँको चाहिँ जुन जुन जे सक्नुहुन्छ श्री सूक्त आदि जुन छ पुरुष सूक्त, श्री सूक्त पूजा गर्दा लक्ष्मीको जहाँ पूजा गर्नुहुन्छ त्यहाँ अगाडिपट्टि केही नभए शालिग्राम भगवान थापना गरेर, नारायणको पनि थापना गरेर पूजा गर्नुहोस्, बल्ल तपाईँको घरमा लक्ष्मीजी थिर वास गर्नुहुनेछ। अन्यथा लक्ष्मी पाहुनाको रूपमा आउनुहुनेछ, पाहुनाको रूपमा जानुहुनेछ। पाहुना मेजबानी भएपछि फेरि फर्केर आफ्नो घरमा जानुहुन्छ। त्यसै गरी लक्ष्मीजी पनि तपाईँको घरबाट थिर, लक्ष्मीजी थिर हुनुहुन्न। हामीलाई लक्ष्मीजी चाहिएछ, नारायण चाहिएको छैन। त्यसैले गर्दा हामी एकछिन अलिकता माथि जान्छौँ अनि त्यहाँ नारायण हुनुहुन्न, लक्ष्मी जानुहुन्छ, फेरि हामी जस्ता तस्तै हुन्छौँ। त्यसैले गर्दा थिर लक्ष्मी चाहनुहुन्छ, घरमा निरन्तर रूपमा थायी रूपमा लक्ष्मीको वास चाहनुहुन्छ भने नारायणको पनि थापना र पूजा आराधना गर्नुहोस्। श्री सूक्त, पुरुष सूक्तले पूजा गर्नुहोस्, कुबेर स्तोत्रले, कुबेरका विविध मन्त्रहरूले कुबेरजीको पूजा गर्नुहोस्। अनि त्यसपछि गएर गणेशजीको पूजा गर्नुहोस्, मन्त्र जप्नुहोस्, कुबेरको मन्त्रको जप गर्नुहोस्, गणेशको मन्त्रको जप गर्नुहोस्, अनि लक्ष्मीको मन्त्रको जप गर्नुहोस्, लक्ष्मी नारायणको मन्त्रको जप गर्नुहोस्, धूप दीप आरती गर्नुहोस्, भोग प्रसाद खिरको लगाउनुहोस्, अनि मेवाहरूको प्रसाद लगाउनुहोस् र उत्सवहरू मनाउनुहोस्। शङ्ख घण्टा आदि, चमर पङ्खा आदिद्वारा चाहिँ लक्ष्मी नारायणको सेवा गर्नुहोस्, हम्किनुहोस् र अनि लक्ष्मी पूजासम्म यो जारी राखेर ती चिजहरू ढुकुटीमा राख्नुहोस्। 21वटा पानको पातको जुन हार बनाएर लक्ष्मीजीको गलामा लगाउनु भएको छ त्यो ढोकामा मालाको रूपमा लक्ष्मी पूजाको दिन सकेपछि भोलिपल्ट बिहान उठेर त्यो धागो लिएर गएर आफ्नो घरको मूल ढोकामा राम्रोसँग टाङ्नुहोस् मालाको रूपमा। हेर्नुहोला तपाईँको घरमा के चमत्कार हुन्छ। अनि धन्वन्तरी दिवसको दिनमा थापना गरेको अमृत घडा जुन छ त्यही घडाको जलले भैयाको भाइको पूजा गर्ने, अभिषेक गर्ने, घरमा सम्पूर्ण घरमा अभिषेक गर्ने र त्यो जलद्वारा नै त्यो भाइ पूजाको दिन बिहान धन्वन्तरी कलश अमृत घडाको जल चाहिँ जलमा मिसाएर स्नान गर्ने र अनि त्यो दिनमा टीका, आशीर्वाद, उपहारहरू आदान प्रदान गर्ने। यसो गर्नुहोस्। अब यो धन्वन्तरी दिवसको दिनदेखि लक्ष्मी पूजासम्मको मैले संक्षिप्तमा अर्को भिडियो बनाउन पाइनँ भने पनि, सकिनँ भने पनि यसलाई हेर्नुहोला। अनि यसो गरिसकेपछि तपाईँले गोमती चक्र पर्समा राख्नुहोस्, गोमती चक्र ढुकुटीमा राख्नुहोस्, गोमती चक्र बिजनेसको गल्लामा राख्नुहोस्, गोमती चक्र तपाईँले व्यापारको जुन ठाउँ छ फ्याक्ट्रीमा तपाईँले सक्नुहुन्छ, फ्याक्ट्री, उद्योग अथवा व्यवसायको उसमा 21वटा गोमती चक्र, 21वटा कौडी, 21वटा सुपारी, 21वटा सिक्का अनि 21वटा जनै पोको पार्नुहोस् र त्यो ठाउँमा भेलभेटको कपडामा लक्ष्मीको मन्त्रद्वारा सिद्ध गरेर 108 मन्त्रले जपेर त्यहाँनिर राख्नुहोस्। हेर्नुहोस् तपाईँको दिन दोगुना रात चौगुना हुनेछ। मित्रहरू, तपाईँहरूको लागि हामीहरूले जस्तो प्रत्येक वर्ष बनाउँदै आएका थियौँ, हामीले धन्वन्तरी दिवसको दिनमा सामग्रीहरू लिएर आएर लक्ष्मीको सिद्ध लक्ष्मी पोटलिका हामीले बनाउने गरेका छौँ र सम्पूर्ण श्रीयन्त्रसहित विविध सामग्रीहरू राखेर हामीहरूले चाहिँ प्याकेट बनाउने गरेका छौँ। तपाईँहरूको डिमान्ड अमेरिका, बेलायत, क्यानाडा, अस्ट्रेलियाबाट विभिन्न मित्रहरूले भन्नुहुन्छ गरेर राखिदिनुहोस् गुरुजी, कोही आउने मान्छेभन्दा हामी आउँदा लिन्छौँ भनेर केही सीमित व्यक्तिहरूको लागि मात्रै हामीले बनाउन सक्नेछौँ। अनि त्यसमा लघु नरिवल लगायतका यी चिजहरू राखेर हामीहरूले बनाउने गरेका छौँ, दिने गरेका छौँ। तिरी हरिद्रासहित यी विविध सामग्रीहरू, 9 चिजहरू, लक्ष्मीका प्रिय चिजहरू राखेर प्याकेट बनाउने गरेका छौँ। प्याकेजमा हामीले चाहिँ सिद्ध गरेर तपाईँहरूलाई दिने गरेका छौँ, दिँदै आएका छौँ। र यो दिनमा पनि मैले मेरो परिवारको आफ्नो जुन गरेको हुन्छु त्यो अलग हुन्छ, तपाईँहरूको लागि अलग्गै राखेको हुन्छु र सँगै राखेर संक्षिप्त रूपमा अथवा विशेष विधिद्वारा त्यहाँ पूजा गरेर सिद्ध गरेर राखिएको प्याकेटहरू पनि हुन्छ। तपाईँहरू चाहनुहुन्छ भने हामीलाई वाट्सएप गर्न सक्नुहुन्छ, भाइबर गर्न सक्नुहुन्छ र सम्पर्क गरेर सो कृपा, लक्ष्मीजीको कृपा प्राप्त गर्न सक्नुहुनेछ। मित्रहरू, यति भन्दै म आजको यस धनतेरस विशेषबाट आज्ञा चाहन्छु। तपाईँहरू मेरो च्यानलसँग जोडिराख्नुहोस्। अघिल्लो एपिसोड असाध्यै महत्त्वपूर्ण हुनेछ र मैले भोलिको एपिसोडमा के रविजी अब पर्मानेन्ट रूपमा जेल जालान् या जेलबाट उनले कानुनबाट सफाइ पाउलान् या दोषी करार होलान्, चितवनको चुनाव के होला अब, अनि समग्रमा रासपा पार्टीको चाहिँ अगाडिको नेतृत्वदेखि अब रवि नै फर्दर नेतृत्वमा आउलान् या केही समय के होला, यो सम्पूर्ण कुरोहरूको चिरफार अघिल्लो भिडियोमा गर्नेछु, तपाईँहरू समक्ष लिएर आउनेछु। च्यानलसँग जोडिराख्नुहोला।